नेपालले अबको संविधान कस्तो भन्ने एउटा आन्तरिक तयारी गरिसकेको छ। महानगरपालिकाको मास्टर प्लान पहिला चाहिन्छ। त्यो मास्टर प्लान बेगर जोसुकै मेयर आए पनि हुने भत्ताभुङ्ग हो। दक्षिण छिमेक राष्ट्र जसले नेपाललाई जहिले पनि नियन्त्रित अस्थिरतामा राख्न चाहन्थ्यो, नेहरू डक्ट्रिन अनुसार त नेपाललाई भारतकै भूभाग बनाउन चाहन्थ्यो सिक्किम जस्तै। त्यो नेपाली जनताको त्याग, तपस्या र सङ्घर्षको कारण सम्भव नभइसकेपछि उसले जो यहाँ सूक्ष्म व्यवस्थापन गर्दै आएको छ, अमेरिका पश्चिम भारत मार्फत नेपालमा व्यवस्थापन गर्न चाहन्छ। पछिल्लो चरण चाहिँ चीन, रुस र भारत नेपालमा नयाँ तरिकाले चाहिँ केन्द्रित भएको पनि हामीले देखिरहेका छौँ। यो नेपालको लागि एउटा सुखद पक्ष हुन सक्छ। पार्टीका संस्थापक सदस्य तथा आजका कार्यक्रम सञ्चालक मित्र बलबहादुरज्यूमा, म अरू भूमिका भन्दा पनि प्रथमतः ड्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, पार्टी संस्थापक, आजका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र हाम्रा शुभेच्छुक शुभचिन्तक सम्पूर्ण साथीहरूमा हाम्रो पार्टी नेपालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। हामी आज यो प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रमसम्म आइपुग्दाखेरि मैले बिर्सनै नहुने नामहरू, हामीलाई सुरुको समयदेखि साथ र समर्थन गर्दै आउनुभएका, सहयोग पुर्याउँदै आउनुभएका अग्रज व्यक्तित्वहरू, हामीले उहाँहरूलाई यो ड्यासमा आज नबोलाइकन उहाँहरूकोमा हामी आशीर्वाद लिन जाने गरीको कार्यक्रम तय गरिसकेको हुनाले म उहाँहरूको नाम सम्झिन चाहन्छु। वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सर उहाँ हुनुहुन्छ, पूर्व प्रशासक सूर्यबहादुर सेन, प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी सर, प्राध्यापक डाक्टर राजकुमार पोखरेल सर, त्यस्तै वरिष्ठ कलाकार निर शाह सर, चीन नेपाल पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेमसागर पौडेल सर लगायत पूर्वबाट चुडामणि अधिकारी अशोक थापा, उहाँहरूलाई म बिर्सन सक्दिनँ, मनैदेखि एकदम नमन। यो आजको मुख्यतया बाँके कोहलपुर अर्थात् नेपालको अहिलेसम्मको सबैभन्दा उपेक्षित क्षेत्रको रूपमा जो लिइन्छ, हामीले कोहलपुरमा गएर हाम्रो पार्टी नेपालको योभन्दा पहिला धेरै दस्तावेज विचारहरू हामीले सार्वजनिक गरे पनि आधिकारिक रूपमा प्रारम्भिक भेला गरेर त्यो प्रतिवेदन पास गरेका छौँ, त्यो सार्वजनिक गर्दैछौँ आज, जुन सार्वजनिक पनि भइसकेको छ र यसको सारांश यहाँहरूलाई वितरण पनि गरिसकेका छौँ। म सर्वप्रथम त यो 25 बुँदामा भएको कुरा पढेर सुनाउनु गइरहेको छु, यो सुनाउँछु र केही कुराहरू म विशेष गरी यो हाम्रो पार्टी नेपाल किन जन्मियो, यसले के गर्छ र यसले नयाँ सत्ता कसरी निर्माण गर्छ, साथै नेपालको नयाँ राज्य प्रणाली कस्तो, राष्ट्राध्यक्षात्मक प्रणाली कस्तोको अवधारणा म पेश गर्नेछु र सम्भावित अबको राजनीतिक कदम त्यो विषयमा म राख्नेछु। म अनुमति चाहन्छु। यो प्रतिवेदनको सारांश 25 बुँदामा छ, म यो वाचन गर्न गइरहेको छु। 1. नयाँ राज्य प्रणाली, राष्ट्राध्यक्ष प्रणाली। 1 अन्तर्गत क, विशेष अधिकार सहितको संवैधानिक राष्ट्राध्यक्ष। ख, राष्ट्राध्यक्ष प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि सभाले सर्वोत्तम राष्ट्रिय व्यक्तित्वहरूमध्येबाट एकलाई चुन्ने। ग, कार्यकाल आजीवन या 15 वर्षमाथि अथवा निश्चित शारीरिक उमेरसम्म रहने गरीको व्यवस्था गर्ने, यो राष्ट्राध्यक्षको कार्यावधि। 2. कार्यकारी प्रमुख, शासन सत्ता चलाउने कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। 3. जनप्रतिनिधिको मुख्य कार्य राष्ट्रनीति तर्जुमा गर्नु र त्यसको निमित्त ऐन कानुन र विधि विधान निर्माण गर्नु। 4. मन्त्री प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि मन्त्री नहुने। क, कार्यकारी प्रधानमन्त्रीले सर्वोच्च सम्बन्धित मन्त्रालयको बारेमा ज्ञातलाई मन्त्री नियुक्त गर्ने। क, निश्चित मापदण्ड तय गरी विषयविज्ञको विशेष जाँच लिने निकाय हुने। अहिलेको लोकसेवा आयोग जस्तै कुनै विशेष जाँच समिति सर्वोच्च आयोग अन्तर्गत या स्वायत्त आयोग निर्माण गरिएको हुने। ख, हालको राष्ट्रिय सभाको विकल्पमा राज्यको एउटा विशेष संवैधानिक निकाय प्राज्ञिक परिषदको गठन। ग, निश्चित मापदण्ड पुरा गरेर जाँच पास पश्चात जो प्राज्ञिक परिषदका सदस्य रहनुभएको हुन्छ उहाँहरू मध्येबाट कार्यकारी प्रधानमन्त्रीले सर्वोच्च आयोगको सिफारिसमा सम्बन्धित मन्त्रालय वा निकायको बारेमा ज्ञातलाई मन्त्रीदेखि राज्यको अङ्ग, कूटनीतिक लगायत विभागमा नियुक्ति गर्ने। 5, सार्वभौम सत्ता र स्वतन्त्रताको पूर्ण उपयोग गर्दै राष्ट्रहितको लागि आवश्यकताको आधारमा नेपालले द्रुत गतिमा विकासको छलाङ मार्न परराष्ट्र नीतिमा फेरबदल गर्दै संलग्नताको नीति लिनुपर्दछ। एउटा पानी लिएर आउनु है। यो हाम्रो नेपालको संलग्नताको नीतिको बारेमा हो। नम्बर 6, राज्यको प्रमुख अङ्ग सर्वोच्च आयोग हुनेछ। आयोगको यो सर्वोच्च आयोग यो नयाँ राज्य प्रणालीको यो अवधारणा भएको हुनाले क, संविधान ऐन कानुन विपरीत राष्ट्राध्यक्षदेखि प्रधानमन्त्रीसम्म अनि विदेश अनि मन्त्रीदेखि तल्लो तहसम्मका राज्यका प्रतिनिधिसहित सार्वजनिक पदमा बहाल निजी सङ्घ संस्था समेत सबैलाई सुपरिवेक्षण, नियमन र निरीक्षण र कारवाही गर्ने निकाय, यो सर्वोच्च आयोगको नयाँ कन्सेप्ट छ। ख, वर्णानुक्रम अनुसार सर्वस्व जफतसहित जति माथिल्लो जिम्मेवारी त्यही अनुपात अनुसार कानुनी कारवाहीको व्यवस्था। ग, कारवाही पछिको जननिर्वाचित लगायत अन्य रिक्त सबै पदमा नयाँ मापदण्ड अनुसार हुने पदपूर्तिको व्यवस्था, अर्थात् प्रत्यक्ष निर्वाचित अथवा राष्ट्राध्यक्ष अथवा हाम्रो अहिलेको उदाहरण दिनुपर्दा मन्त्री परिषदको टिम सम्पूर्णलाई चाहिँ सर्वोच्च आयोगले तुरुन्तै कारवाही गरेर त्यो ठाउँमा ऐन कानुन विधि संविधानभन्दा विपरीत निर्णय गरेको खण्डमा उहाँहरूलाई जति ठुलो पद, जस्तो राष्ट्राध्यक्षले गल्ती गर्छन् भने सर्वस्व राजनीतिकरण भनौँ अथवा चाहिँ त्यो सम्पत्ति राष्ट्रियकरण गर्दै आजीवन कारावाससम्मको सजायको व्यवस्था गर्नुपर्छ भन्ने यो अवधारणा हो। ग, कारवाही पछिको जननिर्वाचित लगायत अन्य रिक्त सबै पदमा नयाँ मापदण्ड अनुसार हुने पदपूर्तिको व्यवस्था गरिने। घ, आयोगले राष्ट्र विकासका साधन अर्थात् दक्ष जनशक्ति उत्पादन गर्न आवश्यक सङ्ख्यात्मक दक्ष जनशक्तिको अध्ययन अनुसन्धान गरी देशभित्र र बाहिरको लागि समेत आवश्यकता अनुसारको दक्ष जनशक्ति उत्पादन गर्ने। यो माइक आछ कि छैन पनि, यो माइक बिग्रे जस्तो लाग्यो। ङ, विकासको हकमा आवश्यकताका आधारमा योजना आयोगको सहमति लिएर योजना तर्जुमा गर्ने, यो सर्वोच्च आयोगको अधिकार र काम कर्तव्यको कुरा हो। सर्वोच्च आयोगका पदाधिकारी राष्ट्राध्यक्ष अध्यक्ष हुने, प्रधानमन्त्री उपाध्यक्ष हुने, मुख्य सचिव सचिव, सदस्यमा परराष्ट्र मन्त्रालय सदस्य हुन्छ, सदस्यमा अर्थ मन्त्रालय सदस्य हुन्छ, सदस्यमा शिक्षा मन्त्रालय, अर्को सदस्यमा राष्ट्रिय योजना आयोग र प्राज्ञिक परिषद, अर्को सदस्यमा उच्च शिक्षा आयोग, अर्को सदस्यमा प्राविधिक उच्च शिक्षा आयोग, यो खुल्नै बाँकी छ। सदस्यमा प्रतिनिधि सभा सामूहिक नेतृत्व, प्रतिनिधि सभामा सामूहिक नेतृत्व गर्ने सनातन परम्परा अन्तर्गतका एक सनातनी आध्यात्मिक गुरु र ज्येष्ठ सर्वमान्य प्राज्ञिक व्यक्तित्व, यो चाहिँ सर्वोच्च आयोगका पदाधिकारीको यो अवधारणा हामीले यसरी राखेका छौँ। यो पछि बदलिन सक्छ, मुख्य गरी चाहिँ सर्वोच्च आयोगको यो अवधारणा हो। विशेष संवैधानिक अङ्गका प्रमुखहरू सहितको बढीमा 13 जनासम्मको पदाधिकारी हामीले चाहिँ उपयुक्त हुने देखेका छौँ। विशेष ध्यानाकर्षण, आयोगभित्र पनि विशेष निर्णायक टिममा राष्ट्राध्यक्ष र प्रधानमन्त्री बाहेकको कार्यकारी निर्णायक संरचना सहितको सचिवालय हुने, किनभने राष्ट्राध्यक्ष र प्रधानमन्त्रीलाई कारवाही गर्न परेको खण्डमा चाहिँ अप्ठ्यारो हुने भएको हुनाले यो प्रस्ताव छ। 7, केन्द्र सरकारदेखि स्थानीय सरकार अनि आम नागरिकहरू संयोजनकारी भूमिकाको लागि नयाँ सामाजिक सिद्धान्त, सामाजिक पञ्चशीलताको नयाँ अवधारणा अगाडि सारेका छौँ।
जसले विद्यमान समाजमा बाँकी रहेका सबै प्रकारका कुरीति, कुप्रथा, कुसंस्कार, छुवाछुत लगायत हरेक प्रकारका विभेदलाई न्यूनीकरण गर्नेछ। माफी चाहन्छु है, यो अलिकति चिसोले। न्यूनीकरण गर्नेछ। 8, नयाँ राज्य संरचना दुई तहको हुने। पहिलो विशेष अधिकार सहितको केन्द्र अनि त्यसपछिको स्थानीय सरकार गरी दुई संरचना। 9, जनप्रतिनिधि सभा 125 जना भन्दा नबढ्ने गरेको आरक्षित सङ्ख्या समेतको एकल प्रतिनिधि सभा भनेको हामी राष्ट्रिय सभा अहिलेलाई अस्वीकार गर्दछौँ। क, हालको राष्ट्रिय सभाको स्वरूप कायम राखिने साथै नाम परिवर्तनको आवश्यकता देखिएमा भनेको अहिलेको राष्ट्रिय सभालाई प्राज्ञिक परिषदको रूपमा कायम राखिने भनिएको हो। यो आवश्यकता देखिएमा प्राज्ञ परिषद या अन्य सुहाउँदो नाम समेत हुन सक्ने। मुख्य गरी हामीले प्राज्ञिक मान्छे को भन्ने कुरा चाहिँ एउटा जाँच लिने निकाय हुनु पर्यो। अहिले चाहिँ सर्वव्यापी रूपमा विज्ञ भनिन्छ, तर पार्टी अथवा राज्य प्रमुख जो हुन्छ, सरकार जो हुन्छ, उसले चाहिँ व्यक्तिलाई प्राज्ञिक मानेर नियुक्त गर्ने यो राज्यको समस्यालाई हामीले यसलाई कोड गरेका हौँ। ख, यो संरचनालाई राष्ट्रलाई अधिकतम योगदान दिन सक्ने व्यक्तिहरू, विषय विज्ञहरू सम्मिलित छाता सङ्गठनको रूपमा हामीले कल्पना गरेका छौँ। ग, निश्चित मापदण्ड तय गरी विषय विज्ञको विशेष जाँच लिने निकाय अहिलेको लोक सेवा आयोग जस्तै कुनै विशेष जाँच समिति सर्वोच्च आयोग अन्तर्गतको एउटा गठन हुनेछ। यो प्राज्ञहरू छान्नको निमित्त चाहिँ विशेष मापदण्ड हुनु पर्यो भन्ने कुरा हो। 10, प्रतिनिधि सभा अहिले कायम गरिएको जिल्ला भूगोल र जनसङ्ख्यामा आधारित भएर 2,50,000देखि 3 लाख जनसङ्ख्या यो प्रस्तावित बराबर एकजना अब चाहिँ जनप्रतिनिधि हुने गरेको व्यवस्था हुनुपर्छ भन्ने हो। क, बढीमा आरक्षित सहित 125 जनासम्मको जनप्रतिनिधि सभा जो अगाडि पनि भन्यो। नम्बर 11, सनातन मौलिक सभ्यता संरक्षणको लागि ती संस्कार संस्कृतिका अगुवा या मूल संरक्षणकर्ताको निर्माणका लागि सम्बन्धित निकायबाट प्रतिनिधि सभामा 3 देखि 5 लाख जनसङ्ख्या बराबर अल्पसङ्ख्यकको हकमा त्यही अनुपातमा हुने गरी एकजना जनप्रतिनिधि आरक्षणको व्यवस्था भनेको चाहिँ हाम्रो यो धर्म संस्कार संस्कृति मौलिकताको चाहिँ जो अगुवा हुनुहुन्छ उहाँहरूलाई जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गराइनुपर्छ भन्ने कुरा हो। 12, राष्ट्रिय उत्पादनको आधार उद्योग, कल कारखाना र राष्ट्रिय गौरवको आयोजनामा क्षेत्र स्तरको व्यवस्थापन सहित अनिवार्य आर्थिक लगानीदेखि नियमनसम्मको अधिकार। यो भनेको चाहिँ समाजवादको उन्नतम अभ्यास अहिलेको चलन चल्तीको भाषामा, त्यसलाई हाम्रो पार्टी नेपालले नेपालवादको व्याख्याको रूपमा यसले लिन्छ। नेपालवादको अर्थतन्त्र भनेर चाहिँ हामी यो तपाईँहरूलाई पछि एउटा किताब पनि दिनेछ, त्यो किताबमा व्याख्या छ। यो चाहिँ नेपाल तन्त्रको एउटा नयाँ राज्य व्यवस्थाको कन्सेप्ट अन्तर्गत हामी समाजवाद भन्दैनौँ, नेपालवाद भन्छौँ। नेपालकै मौलिकताको समाजवाद भनेर बुझ्नुभयो हुन्छ। 13, क्षेत्रीय विकासका लागि सांस्कृतिक, भाषिक, सामाजिक न्याय प्रणाली र वित्तीय प्रणाली केन्द्रको अधिकार बाहेकको लागि स्वायत्त क्षेत्रको विकास गर्ने। यो उत्पीडित क्षेत्रलाई स्वायत्त क्षेत्रको रूपमा विकास गरेर लिएर जानुपर्छ भन्ने हो। क, स्वायत्त क्षेत्र प्रमुख विज्ञ बाहेक जनप्रतिनिधि सभाका सदस्य समेत रहन सक्ने भनेको त्यहाँ चाहिँ जनप्रतिनिधि पनि स्वायत्त क्षेत्रको प्रमुख हुन सक्ने भन्ने कुरा हो। 14, राष्ट्रिय पुँजीको विकासका आधार राष्ट्रिय उत्पादनको साथ स्रोत र साधनमा सम्पूर्ण वंशज नेपालीको अनिवार्य सहभागिता अर्थात् आर्थिक लगानी हुने। 15, राष्ट्रिय तथा क्षेत्रीय उत्पादन साधनमा आवश्यक जनशक्ति 80% जनशक्ति स्थानीय अनिवार्य हुने व्यवस्था। यो श्रमसँग जोडिएको छ, रोजगारसँग जोडिएको छ। जहाँ अहिले श्रम उत्पादन हुन्छ त्यो श्रम उत्पादन भएको ठाउँमा चाहिँ स्थानीय 80%ले त्यहाँ श्रम गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो माग हो। 16, गरिबीको आधारमा राज्यले काम दिन अनि निजी क्षेत्रले समेत श्रम शक्ति परिचालन गर्दा प्राथमिकतामा राख्नै पर्ने गरेको व्यवस्था गर्न 3 किसिमको परिचय खुल्ने रातो, निलो, सेतो रङ सहितको श्रम कार्डको व्यवस्था। यो भनेको गरिबीको आधारमा चाहिँ राज्यले श्रम दिनुपर्छ है। कुनै पनि क्षेत्रमा, चाहे निजी क्षेत्र चाहे सरकारी क्षेत्र, स्थानीय निकायमा चाहिँ काहीँ काम निक्ल्यो भने हाम्रो गरिब जस्तो 4 जना परिवार छ भने उनीहरूले दैनिक ज्यालादारी गरेर खान्छन्, एकजनाले खान्छन् भने उसलाई चाहिँ रातो कार्ड र राज्यले पहिला श्रम उसलाई दिनुपर्छ भन्ने कुरा हो। यो श्रम कार्डको व्यवस्था गरेर श्रम कार्डको आधारमा चाहिँ त्यो भनेको गरिबीको आधारमा चाहिँ रोजगारको ग्यारेन्टी हुने कुरासँग यो जोडिन्छ। 17, समुदायमा आधारित सबै कृषि उत्पादित उपजको बजार व्यवस्थापन स्थानीय सरकारले गर्ने गरेको विशेष व्यवस्था गर्नुपर्छ। यो कृषिको चाहिँ व्यवसायीकरणको निमित्त हो। क, कृषि यान्त्रिकरण प्रविधि तथा मल बिउ बिजनको व्यवस्था स्थानीय निकायले गर्नुपर्नेछ। ख, उत्पादनमा समस्या देखा परेमा स्थानीय सरकार जिम्मेवार रहनुपर्दछ। 18, समुदायमा आधारित हरेक उत्पादित वस्तुको बजार व्यवस्थापन क्षेत्रीयता अनिवार्य भनेको यो जस्तो अहिले हाम्रो आँपको सिजन गइसकेको छ, अहिले सुन्तलाको सिजन छ भने हाम्रो जस्तो कैयौँ ठाउँको सुन्तलाहरू जस्तो हाम्रो रामेछाप र सिन्धुलीको जुनार प्रख्यात छ भने त्यहाँको जुनार हुन्जेलसम्म चाहिँ बाहिरबाट कुनै पनि जुनारहरू आयातमा प्रतिबन्ध लाउनुपर्छ। हाम्रो यहाँ आँपको सिजन छ भने सिराहा सप्तरीमा अत्याधिक आँप हुन्छ भने त्यो बाहिरबाट चाहिँ त्यो आँप बिक्री नहुन्जेलसम्म त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्नुपर्छ भन्ने हो। जसरी कैलाली कञ्चनपुरमा अत्याधिक मात्रामा केरा हुनुहुन्छ, त्यहाँको प्रतिनिधि किसानका रूपमा पनि हाम्रो चाहिँ कवि चक्रबहादुर बुढा हुनुहुन्छ। कैलाली कञ्चनपुरको केराले मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चललाई धान्ने देखियो। त्यहाँको चाहिँ आधार हेर्दाखेरि त्यहाँको केरा उत्पादन हुन्जेलसम्म चाहिँ हामीले विदेशबाट चाहिँ आयात प्रतिबन्ध गर्नुपर्छ भन्ने हाम्रो यो भनाइ हो। समुदायमा आधारित हरेक उत्पादित वस्तुको बजार व्यवस्थापन क्षेत्रीयता अनिवार्य भनेको त्यही हो। 19, जमिनको स्वामित्व तराई क्षेत्रमा प्रति 5 जना परिवार बराबर कम्तीमा 2 बिघा र पहाडी तथा हिमाली क्षेत्रमा 25 रोपनी जमिन बिक्री गर्न नपाउने गरी कृषि उत्पादनको लागि सशर्त उपलब्ध गर्ने व्यवस्था या यो सरकारले गर्नुपर्छ, या चाक्लाबन्दीको व्यवस्था गरी कम्तीमा 28 बिघा जमिनलाई कृषि क्षेत्र निर्धारण गरी कृषकको सुरक्षा गर्ने। यो 28 बिघा जमिन भनेको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड चक्लाबन्दीमा खेती गर्नको लागि यो अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डर्ड भएको हुनाले हामीले यो राख्यौँ। कम्तीमा कोही पनि सैद्धान्तिक आधारमा चाहिँ उत्पादन गर्ने जमिनबाट विमुख पारिनु हुन्न भन्ने चाहिँ यसको मुख्य कुरा हो। 20, राष्ट्रिय उत्पादन साधनहरूमा सरकारी या निजी दुवैमा श्रमिकको अनिवार्य 50% सेयर लगानी अर्थात् उत्पादित वस्तु उपजमा श्रमिकको अनिवार्य स्वामित्व भनेको कुनै पनि उद्योग धन्दा कल कारखानामा काम गर्ने श्रमिकलाई अब 50% सेयर दामासाहीको आधारमा दिनुपर्छ। उत्पादित वस्तुमा श्रमिकको स्वामित्वको यो नयाँ अवधारणा हो। यो भयो भने अहिलेका ठुल्ठुला उद्योग धन्दा कल कारखानाका मालिक त्यहाँ श्रम गर्ने श्रमिकहरू पनि हुनुहुन्छ भन्ने कुरा हो। 21, सामुदायिक विद्यालय र निजी विद्यालयको शुल्कमा स्थानीय सरकारको नियमनमा निश्चित रकमभन्दा माथि नहुने गरी गुणस्तरीय सेवा सुविधा र भौतिक पूर्वाधारको आधारमा शुल्कमा एकरूपता कायम गर्नुपर्छ। 22, स्थानीय क्षेत्रमा स्तरीय प्राविधिक स्कुलको सङ्ख्या 50% अनिवार्य भनेको हामीले चाहिँ प्राविधिक शिक्षालाई त्यतिकै जोड दिएका छौँ। प्राविधिक शिक्षाको विषय विद्यालयहरू खुल्नुपर्नेछ। अहिलेको चाहिँ हाम्रो औपचारिक शिक्षा जो हामीले लिइरहेका छौँ प्राविधिक शिक्षालाई 50%मा विकास गर्नुपर्छ भन्ने कुरा हो। क, क्षेत्रीय स्तरमा विद्यालयदेखि उच्च स्तरीय प्राविधिक कलेजसम्म यो चाहिँ हामीले 5 विकास क्षेत्रको कन्सेप्टमा लिएर आएका छौँ। ख, केन्द्र र देशको भूगोल र जनसङ्ख्या अनुसार आवश्यकताको आधारमा प्राविधिक विश्वविद्यालय अनिवार्य। ग, स्थानीय क्षेत्रमा 5 कक्षासम्म औपचारिक शिक्षा लिइसकेकाहरूको प्राविधिक स्कुल हुँदै प्राविधिक कलेजदेखि प्राविधिक विश्वविद्यालयसम्मको शिक्षा प्राप्त हरेकलाई राष्ट्रिय स्तरको विशेष सम्मानसहित विशेष नागरिकको प्रमाणपत्र दिइने व्यवस्था गर्नुपर्छ। यो भनेको प्राविधिक शिक्षा मार्फतै प्रोफेसरहरू, डाक्टरहरू अथवा सम्बन्धित क्षेत्रको विशेषज्ञता भनेर चाहिँ प्रमाणीकरण सरकारले गर्नुपर्छ भन्ने कुरा हो। किनभने यहाँ हामी श्रमिकलाई चाहिँ कुनै हक अधिकार नदिने, श्रमिकलाई त नागरिक जस्तो नमान्ने, कुनै सम्मान नभएको हकमा यो भनिएको हो। 23, आधारभूत शिक्षा र स्वास्थ्य सेवाको हकमा स्थानीय निकाय मार्फत प्रत्येकको हक सुरक्षित गरिने तथा जटिल तथा विशेष उपचारको लागि स्थानीय सरकारको सिफारिसमा केन्द्रले गरिबीको आधारमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ। 24, अहिलेको ट्रेड युनियन सम्बन्धीको व्यवस्थालाई पूर्णतया परिवर्तन गर्दै क, प्रजातान्त्रिक अभ्यास कायम राख्दै एउटै पेसागत सङ्गठनको अधिकार सुनिश्चित हुनुपर्छ भनेको अहिलेको ट्रेड युनियनहरू भनेको यो पार्टीगत ट्रेड युनियन समूहहरू जो छ यो प्रत्युत्पादक भए अन्तर्राष्ट्रिय ट्रेड युनियनको अभ्यास अनुसार एउटै छाता सङ्गठन जस्तो पेसागत सङ्गठन मात्रै रहनुपर्छ भन्ने हो। ख, निजामती कर्मचारी र शिक्षक सङ्गठनको मापदण्ड पेसागतको आधारमा मात्रै खोलिनु पर्दछ। अहिलेको जस्तो दलीय व्यवस्थाको आधारमा निजामती कर्मचारी सङ्गठन र शिक्षक सङ्गठन अब प्रतिबन्ध लगाउनु पर्छ भन्ने कुरा हो। हाम्रो पार्टी यो कार्यक्रम बनाएर अगाडि बढ्दैछ। ग, पेसागत सङ्गठनले कार्यक्षेत्रमा हुलहुज्जत तथा हडताल जस्ता कुनै पनि किसिमका कार्यक्रम गर्न नपाउने कानुनी व्यवस्था हामी यो चाहन्छौँ। घ, ट्रेड युनियनको सङ्गठनलाई पनि कार्यक्षेत्रमा कुनै पनि किसिमका हुलहुज्जत लगायतका उत्पादन क्षेत्रमा बन्द हडताल जस्ता घातक कार्यक्रम गर्न नसक्ने गरेको कडा कानुनको व्यवस्था गरिनुपर्छ। अन्तिममा 25 नम्बरमा अहिले स्थापित राष्ट्रहित विपरीतका सबै आइएनजिओ र एनजिओ लगायत सबै खाले संरचना खारेज गरिनु पर्दछ। यो हाम्रो 25 बुँदामा हामीले सारांश बनाएका थियौँ। मैले यो वाचन गरेँ। म यहाँहरूलाई अहिले छोटोमा, हाम्रो धेरै वक्ताहरू पनि हुनुहुन्न, हाम्रो आजको प्रमुख अतिथि प्रोफेसर डाक्टर विष्णु दाहाल सर हुनुहुन्छ। उहाँले अहिलेको राजनीतिक चुनौती, भू राजनीतिक समस्याको बारेमा र अबको नेपालको चाहिँ राजनीतिक अवस्था कस्तो हुनुपर्छ भन्ने बारेमा उहाँले पनि राख्नुहुनेछ। म मूलत हाम्रो पार्टी नेपाल किन जन्मेको, यो किन अगाडि बढाउनु पर्यो भन्ने कुरा यहाँहरूलाई छोटकरीमा राख्छु। मुख्यतः हाम्रो पार्टी नेपालले निष्कर्ष निकालेको के हो भने अहिलेसम्मका कुनै पनि राजनीतिक दलहरूले नेपालको एउटा दीर्घकालीन मार्गचित्र गठन गर्न सकेनन्। अर्थात् नेपालको पहिला इन्जिनियरिङ हुनुपर्थ्यो। 2007 सालमा प्रजातन्त्र आयो, तर त्यो प्रजातन्त्रले नेपाली जनतालाई कसरी आर्थिक समृद्धिमा लिएर जान्छ र नेपाल राष्ट्र बलियो बनाउँछ भन्ने चाहिँ खाका बनाउन सकेन। परिणामतः 2017 पौष 1 निरङ्कुश पञ्चायती शासन व्यवस्था विकास हुन पुग्यो। त्यसै गरी 2046 सालको परिवर्तन पछि पनि त्यही भयो कि त्यो बेलाका राजनीतिक दलहरू, अग्रजहरू जो हाम्रा चाहिँ सल्लाहकारहरू पनि हुनुहुन्छ, राधाकृष्ण मैनालीदेखि दुनियाँको नाम लिएँ मैले, उहाँहरूसँग नि छलफल गर्दाखेरि चाहिँ त्यो बेलामा उहाँहरूको सङ्घर्ष निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध भयो र यो दलीय प्रतिस्पर्धाको लागि मात्रै उहाँहरूको माग भयो, न कि बहुदलीय प्रतिस्पर्धा आइसकेपछि नेपाल राष्ट्रको विकास कसरी हुन्छ र गरिब नेपाली जनताको विकास कसरी हुन्छ भन्ने कुनै पनि राष्ट्रिय खाका बनाइएन, अर्थात् राष्ट्रिय नीति बनाइएन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। त्यसै गरी माओवादी जनयुद्धले पनि त्यही गर्यो। कम्तीमा 40 बुँदे मागपत्र त थियो, तर उनीहरूको त्यो मागपत्र अन्तर्गत पछि चाहिँ उहाँहरूले करिब करिब 58 सालपछि चाहिँ संविधान सभाको उहाँले माग गर्नुभयो र त्यो संविधान सभाको एकमुष्ट उहाँहरूले व्याख्या के गर्नुभयो त भन्दा नेपालको लागि नेपाली जनताका प्रतिनिधिले संविधान बनाएपछि हुन्छ भन्ने कुरा चाहिँ गोलमोटल कुरा राख्नुभयो। तर त्यो संविधान कस्तो बन्छ, त्यो संविधानले नेपाली जनताले चाहेका कुरा पुरा हुन्छन् कि हुँदैनन्, त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले कहिले पनि राख्नु भएन। अर्थात् माओवादी जनआन्दोलनले त्यो कुरालाई चाहिँ पुष्टि पनि गरेन। त्यसकारण हाम्रो प्रमुख निष्कर्ष के हो भने आगामी नेपालको दीर्घकालीन मार्गचित्र जो हाम्रो संविधानमा पनि राज्यको निर्देशक सिद्धान्तको रूपमा छ, त्यसलाई चाहिँ निर्देशक सिद्धान्तलाई चाहिँ हामीले राष्ट्रिय नीतिको रूपमा अगाडि सार्न पर्थ्यो। त्यसकारण हाम्रो पार्टी नेपालले अबको संविधान कस्तो भन्ने एउटा आन्तरिक तयारी गरिसकेको छ। सम्भवतः यहाँहरूलाई जो प्रतिवेदन दिएका छौँ त्यो प्रतिवेदनका सबै विषयहरू त्यो संविधानमा रहन्छन्, संविधानकै स्वरूपमा रहन्छ। यसको निमित्त अग्रज संविधानविदहरूले हामीलाई चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, यसलाई फाइनल हामी गरिदिन्छौँ भन्नुभएको छ। हाम्रो भनाइ के हो भने नेपालको दीर्घकालीन मार्गचित्र के हो, नेपाल कस्तो हुनुपर्छ। जस्तो अहिले काठमाडौँमा निकै चर्चामा रहेको बालेन्द्र शाह अर्थात् हाम्रो मेयरज्यू, उहाँका आलोचना त्यत्तिकै हुन्छन्, उहाँलाई मन पराउने पनि त्यत्तिकै हुनुहुन्छ। हाम्रो भनाइ के हो भने नेपालको इन्जिनियरिङ बन्यो भने काठमाडौँ महानगरपालिकाको मास्टर प्लान पहिला चाहिन्छ। त्यो मास्टर प्लान बेगर जोसुकै मेयर आए पनि हुने भत्ताभुङ्ग हो जो अहिलेसम्म भइरहेको छ। नेपाली जनताको असन्तुष्टि त्यहाँ हो। त्यसकारण हाम्रो पार्टी नेपालले नेपालको दीर्घकालीन मार्गचित्रको व्याख्या गर्छ। एक अर्को, अहिलेसम्मका राजनीतिक दलहरूले कति बेमान गरेर नेपाली जनताकोमा गएर उहाँहरूले जुन कमिटमेन्ट गरे, पछि सत्तामा पुगिसकेपछि वैदेशिक शक्तिसँग सम्झौता गरेको कुरामा हामी चाहिँ सबभन्दा बढी चिन्तित भयौँ। पहिला सङ्घर्ष गर्दा जसरी माओवादी पार्टी लगायत 28 सालको झापा आन्दोलनपछि विशेष गरी विकास भएको कम्युनिस्ट शक्ति जनताकोमा गएर जुन प्रतिबद्धताका साथ अहिले सत्तामा पुगे, उनीहरूले अहिले सत्तामा पुग्ने बित्तिकै चाहिँ वैदेशिक शक्ति जो नेपालमा सूक्ष्म व्यवस्थापन गरिरहेको छ, नेपाललाई अघोषित रूपमा उपनिवेश लादिरहेको छ, ती शक्ति राष्ट्रसँग चाहिँ उनीहरूले सम्झौता गरेको हाम्रो निष्कर्ष हो। त्यसकारण पछिल्लो अभ्यास के देखिन्छ भने यो विषयमा बढी विष्णु दाहाल सरले प्रश्न पार्नुहुनेछ। आजको एकल शक्ति भनेको अहिले पनि अमेरिकी पश्चिम शक्तिलाई लिइन्छ, जो नेपालको दक्षिण छिमेक राष्ट्र, जसले नेपाललाई जहिले पनि नियन्त्रित अस्थिरतामा राख्न चाहन्थ्यो। नेहरू डक्ट्रिन अनुसार त नेपाललाई भारतकै भूभाग बनाउन चाहन्थ्यो सिक्किम जस्तै। त्यो नेपाली जनताको त्याग, तपस्या र सङ्घर्षको कारण सम्भव नभइसकेपछि उसले जो यहाँ सूक्ष्म व्यवस्थापन गर्दै आएको छ, अमेरिका पश्चिम भारत मार्फत नेपालमा व्यवस्थापन गर्न चाहन्छ। तर पछिल्लो हाम्रो नेपालको लागि एउटा सुखद समाचार भन्छु म, बहुध्रुवीय विश्वको अवधारणा अगाडि बढेको छ, जसको निमित्त चीनले नेतृत्व गरेको देखिन्छ। त्यसमा रुस, चीन र भारत अमेरिकी साम्राज्यवादी शक्तिका विरुद्ध बहुध्रुवीय शक्तिको रूपमा विकास हुँदै गइरहेको र पछिल्लो चरण चाहिँ चीन, रुस र भारत नेपालमा नयाँ तरिकाले चाहिँ केन्द्रित भएको पनि हामीले देखिरहेका छौँ। यो नेपालको लागि एउटा सुखद पक्ष हुन सक्छ। त्यसकारण नेपाल एउटा भूसामरिक महत्त्वको हिसाबले निकै जटिल ठाउँमा पनि छ। नेपाललाई युक्रेन बनाउने कुराहरू पनि छ, नेपाललाई चाहिँ अफगानिस्तान जस्तो बनाइरहने कुराहरू पनि छ। नेपालको प्राकृतिक स्रोत र साधन शक्ति राष्ट्रहरूले चाहिँ बाँडेर लिएर जाने गरेको स्थिति बन्ने पनि त्यत्तिकै देखिन्छ। हामीले फेरि चीनको चाहिँ समर्थन गरिरहँदाखेरि नेपाललाई मलेसिया जस्तो हुनबाट बचाउनु पर्ने पनि छ। चीनको पुरै अर्थतन्त्र नेपालमा कब्जा हुने गरी पनि हामीले चाहिँ त्यो तरिकाबाट राज्य निर्माण गर्न हुँदैन। भले यसको निमित्त हाम्रा दलहरूले जो गलत गरे, अग्रजहरूले जो गलत गरे, त्यो गलत जति भयो त्यसलाई हाम्रो पार्टी नेपालले अब सम्हाल्नेछ र वैधानिक विद्रोह मार्फत नयाँ सत्ता निर्माण गर्नेछ। यो वैधानिक विद्रोहको व्याख्या म आज गर्दिनँ। यति भन्दा भन्दै म अन्तिममा के भन्छु भने यो आजको हाम्रो यो प्रतिवेदन सार्वजनिक जो मुख्य कार्यक्रम हो, हाम्रो पार्टी नेपालका अरू साथीहरू 9 जिल्लाका साथीहरू समेटेर हामीले कमिटी बनाए पनि यहाँ उपस्थित हुनुहुन्न। काठमाडौँ उपत्यकामा जति छौँ त्यति हामी जम्मा भएर यो कार्यक्रम गऱ्यौँ। सबैलाई धन्यवाद सहित अग्रज नेतृत्वहरू जो जो हुनुहुन्छ अहिलेका, चाहे प्रचण्ड नेपाल सरकारका प्रधानमन्त्री, चाहे शेरबहादुर देउवा, चाहे चाहिँ केपी शर्मा ओली लगायत जो जो नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरू अब विश्राम लिइदिनुहोस्। तपाईँहरूलाई हामी हार्दिक धन्यवाद यस अर्थमा दिन्छौँ कि तपाईँहरूले 62-63 को आन्दोलनसम्म आइसकेपछि यो बुर्जुवा संविधान मात्रै भए पनि यो संविधानको एउटा राम्रो उपलब्धि भनेको जनताले शान्तिपूर्ण तरिकाले सम्पूर्ण परिवर्तन गर्न सक्ने स्थितिको निर्माण हो। त्यो भनेको जनताको चाहिँ हातमा सार्वभौम अधिकार आएको हो। यो निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध, एकात्मक शासन व्यवस्थाका विरुद्ध तपाईँहरूले जति सङ्घर्ष गर्नुभयो त्यसको हामी सम्मान गर्छौँ, न कि त्यो सङ्घर्षको उपज अब तपाईँहरूले चाहिँ यो नेपालको शासन व्यवस्थालाई नेतृत्व दिन सक्नुहुन्छ। वैदेशिक शक्तिहरूसँग तपाईँले बाध्यतावश गर्न परेको चाहिँ अनेकन किसिमको सम्झौतालाई हामी त्यसलाई चाहिँ एउटा त्यो प्र्याक्टिसको रूपमा लिन्छौँ र वैदेशिक शक्तिलाई हामी परास्त गर्छौँ। नेपालमा उनीहरूको उद्देश्य पुरा हुन दिन्नौँ। त्यो उद्देश्य भनेको नकारात्मक उद्देश्य। त्यसकारण हामीले के भनेका छौँ भने अब नेपालले परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति होइन, संलग्नताको परराष्ट्र नीति लिनुपर्छ हामीले भनिरहेका छौँ। चीनसँग नेपाल किन एट्याचमेन्ट हुने, रुससँग नेपाल किन एट्याचमेन्ट हुने, भारतसँग नयाँ आधारमा हामी किन एट्याचमेन्ट हुने, अथवा अमेरिकासँगै पनि हामी सुरक्षा प्रणालीलाई बलियो बनाउनको निमित्त अमेरिकासँग सहकार्य गर्न पनि हामी पछि पर्न हुँदैन। यो भनेको नेपाल असंलग्न परराष्ट्र नीति भनेर चाहिँ सबैको क्रीडास्थल बनाउनेतर्फ जो आज देश गइरहेको छ, यहाँ आइपुग्यौँ। यो नेपालको दुर्दशा हो। अब हामी संलग्न भएर जानुपर्छ कुनै पनि शक्ति राष्ट्रसँग नेपाल विकासको निमित्त नेपालको स्वार्थलाई केन्द्रमा राखेर नेपालको स्वार्थ पहिला हो, विदेशीको स्वार्थ पहिला होइन भन्ने चाहिँ सिद्धान्तलाई टेकेर हामीले पहिला नेपाल निर्माण गर्नको निमित्त अब संलग्नताको, नेपालको आवश्यकताको आधारमा संलग्नताको नीति लिनुपर्छ भन्ने हाम्रो भनाइ पनि छ। त्यसकारण हाम्रो पार्टी नेपाल यही मैले 25 बुँदामा जो समराइज गरेको त्यो प्रतिवेदनको सारांशको आधारमा राजनीतिक सङ्घर्षका कार्यक्रमहरू लिएर जनतामा जाँदैछ। जनतालाई हामीले अहिले अपिल गर्ने भनेको अब अहिले भनेको जस्तो शीर्षस्थ नेतृत्वहरू यदि बिदा हुनु भएन, उहाँहरूले छुट्टी लिनु भएन, राजनीतिबाट विश्राम लिनु भएन भने अब वैधानिक विद्रोहका कार्यक्रमहरू गाउँ गाउँमा अगाडि बढ्छन्, जसको निमित्त हामीले कार्यक्रमहरू तय गरिसकेका छौँ। त्यो कार्यक्रमको बारेमा आज यहाँ भन्नुभन्दा पनि अब हामी कार्यक्रमले पुष्टि गर्नेछौँ। यही सुझावसहित सम्पूर्ण ड्यासमा उपस्थित अतिथिज्यूहरू, मेरा मनोक्रान्तिका साथीहरू सम्पूर्णलाई धन्यवाद सहित यहाँहरूका केही जिज्ञासा प्रश्नहरू भए म पछि उपस्थित हुनेछु। धन्यवाद।
र कम्तीमा त्यति बेच्दा पनि हाराहारी 15 खरब रुपियाँको चाहिँ हाम्रो ट्रेड छ। यति मात्र नभई अब कृषिका कुरा यति मात्र नभई अब अरू कुराहरूमा जाउँ। हेर्नुहोस् है, हामीलाई कृषि कर्म यो प्रकृतिले पर्यावरणले दिएको एउटा कुरा रह्यो। अर्को पिउने पानी, सबैभन्दा यो देशमा सस्तो प्रोजेक्ट भनेको पिउने पानीको हो। फेरि भन्नु होला मेलम्ची 28 वर्ष लाग्यो नि, त्यो प्रोजेक्ट त हाम्रा कारणले होइन नि, यो हाम्रो टेक्निकल, हामीसँग टेक्निकल क्यापेबिलिटी नभएका कारणले हो। तर पिउने पानी अहिले पनि हेर्नुहोस्, आजभन्दा केपी शर्मा ओलीको कार्यकालमा के थियो भने त्यहाँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई अरबले निमन्त्रणा गर्यो। केलाई हो भन्दा कतारले चाहिँ क्रुड ओइल ल्याइदिने, त्यसलाई चाहिँ हामीले यहाँ प्रोसेसिङ गर्ने र पिउने पानी कतारले कतार एयरलाइन्स मार्फत चाहिँ एयरलिफ्ट गरेर लाने। त्यो प्रस्ताव चाहिँ के छ भने एउटा विधेयक बन्यो, त्यसलाई लानको लागि विधेयक बन्यो। तर त्यो विधेयक के भयो त भने क्याबिनेटमै गएन। त्यो अहिले पनि मन्त्री परिषदको केपी शर्मा ओलीको क्याबिनेटको ड्रयरभित्रै छ। त्यसमा पानीको बारेमा, पिउने पानीको बारेमा चाहिँ नेपालमा पानीको धेरैवटा भेराइटीहरू छ। तपाईँले दुबईको मार्केट जानुभयो भने के हुनुहुन्छ, 56वटा पिउने पानीका भेराइटीहरू पाउनुहुन्छ। त्यसभित्र फ्लेभर वाटर भन्ने छ, त्यसपछि मिनरल वाटर भन्ने छ। मिनरल त हामीले उतैबाट ल्याउनुपर्छ, अझ त्यसलाई चाहिँ बनाउनुपर्छ। यसमा चाहिँ फ्लेभर वाटर भन्ने छ, जस्तो हाम्रो कृषि र पानी जोडिन्छ। तपाईँले सुन्नुभएको छ नि तुलसीको फ्लेभर होइन, तुलिप वाटर। अहिले अरबमा प्योर वाटर खाएनन्, H2 भनेर खाने एउटा हो। त्यसभन्दा बाहेक चाहिँ के पिउने चलन छ भन्दा फ्लेभर वाटर पिउने चलन छ। कोही गार्लिक, कोही जिन्जर, कोही तुलिप। हामीसँग त हर्बल पनि छ, पानी पनि छ। यो दुईटालाई ब्लेन्ड गर्ने अर्को यसको बारेमा त्यहाँ विधेयकै बनेको छ। तर एउटा हामीले त्यसमा केपी शर्मा ओलीले त गरेनन्, प्रचण्ड पुष्पकमल दाहाललाई भेट्यौँ, उनले पनि गरेनन्, शेरबहादुर देउवानी कसैले नि गरेनन्। यसको एउटै कारण हामीले जान्न चाह्यौँ, त्यो के हो भन्दा नेपालको पानी भारतको चाहिँ के छ भन्दा इन्ट्रेस्टमा छ। मोदीले संसदमै आएर भने पानी र जमानी पहाडमा रहन्न होइन। अब गोर्खा भर्ती त बन्द गरे। अस्ति एस जयशङ्कर आए, एस जयशङ्कर आएर ऊर्जाको सम्झौता भयो। त्यसमा अर्को सम्झौताको ड्राफ्ट चाहिँ के थियो भन्दा कोशी हाई ड्याम। ऊ के चाहन्छ भन्दा भारत नेपालको पानी, उसलाई भारतले पानी, नेपालको पानी त भारतमै गइरहेछ। भारतले पानी किन चाहेको भन्दा भारतले पिउने पानी चाहेको हो, भारतले इरिगेसनको पानी चाहेको होइन। त म तिनवटा आयोजना भन्छु। कोशीको पानी मरिनमा, मरिन डाइभर्सनको आयोजना किन आइयो भन्दा हामीले इरिगेसनमा एग्रिकल्चर गर्ने भन्यौँ होइन। तराईको जमिन कति प्लटिङ भएर छ, तपाईँ पत्रकार मित्रले हेर्नुभयो होला नि होइन। अहिले पहाडमा भन्दा तराईमा प्लटिङ धेरै छ होइन। अनि जब तराईको प्लटिङ बढ्दैछ भने अनि हामीले मरिनको पानी चाहिँ सिँचाइ गरेर खेती चाहिँ कहाँ गर्ने? हाम्रा कृषि कर्म गर्ने नौजवान यो देशमा बस्दैनन् भने कर्म चाहिँ कसले गर्ने? मेलम्ची जस्तै हुन सक्दैन र आयोजना धेरै वर्ष लाउने, बन्ने त्यसको प्रतिफल नआउने। अर्को हेर्नुहोस्, भेरीको पानी बबईमा, त्यो पनि रिभर डाइभर्सन हो। किन भन्दा भारतको जुन जुन ड्राई एरियामा छ त्यो एरियामा हाम्रो इरिगेसनमा पानी लगाएपछि त्यो वाटर रिचार्ज हुन्छ, उसले अन्डरग्राउन्ड वाटरलाई चाहिँ पाइपबाट चाहिँ आफ्नो उपभोग बढाउँछ। अब अर्को कुरा छ, अर्को विवादको विषय थियो फेरि कोशीको पानी, ए हाम्रो कालीगण्डकीको पानी तिनौँ लाने होइन, त्यो त विरोध भएर रोकियो नि। हामी कसैले पनि न कुनै दलले यो विषय उठाउँछ, न कुनै युवावर्गले उठाउँछ, न पत्रकारले उठाउँछ। तर हामीले नउठाए पनि भारतको एउटा पत्रकारले उठाउँछ, त्यो को हो भन्दा देवनाथन। तपाईँले वेबसाइटमा गएर खोज्नुहोस्, देवनाथनले उठाएको कुरा चाहिँ के हो भने हाम्रो 18% हिमालयले आज हामीलाई चिसो छ नि, यहाँभित्र खुट्टा कठाङ्ग्रिएको छ होइन, हो। आज त्यो हाम्रो हिमाली क्षेत्रमा के हुन्छ, चिसो हुँदा हामीले उधौली र उभौली मनाउने चलन छ नि हैन। चिसो हुँदा हाम्रा पशुपालनसहित आफ्नो त्यत्रो घर छोडेर तल झर्ने, जब गर्मी हुन्छ हामी माथि उक्लिने हैन। यो कष्टकर जीवनको जुन यो पर्यावरणमा जुन आफू अनुकूल हुनका लागि बनाइएको यो सांस्कृतिक रणनीति कसका कारणले हो भन्दा त्यही वातावरणका कारणले हो नि। त्यही वातावरण, त्यो वातावरणलाई चाहिँ के छ, हामी यहाँ हिउँ पर्दा के हुन्छ, भारतको र बङ्गलादेशको बजारमा कृषि उत्पादन बढ्छ। उसको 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 खेतमा चाहिँ के हुन्छ, तोरीबारी। बङ्गलादेशमा त हाम्रो हुम्लामा हिउँ पर्दा बङ्गलादेशमा तोरीबारी फस्टाउँछ भनेर त्यहाँ यहाँ हिउँ पर्दा त्यहाँ नाच्ने चलन छ। त्यही कुरा देवनाथन उठाउँछन्। त्यसर्थ हाम्रो हिमालयको 18% हिमालयको दक्षिण एसियाबाट हामीले के गर्नुपर्छ, रिमिटेन्स लिनुपर्छ, रेभिन्यू लिनुपर्छ भनेर उठाउने चाहिँ पत्रकार हुन् देवनाथन। उनी भारतीय मूलका हुन् र यो कुरा तपाईँले वेबसाइटमा गएर खोज्नुहोस्, उसका लेखहरू पढ्नुहोला। तसर्थ हामीले अब हामीले उठाउने कुरा भनेको चाहिँ हेर्नुहोस्, पर्यावरणको पनि जिम्मा हामीलाई, हाम्रो रुख पनि काट्नुहुन्न होइन त। आज के छ, हाम्रो फर्निचरको डिमान्डलाई मलेसिया इन्डोनेसियाबाट हामी काठ लिएर आइरहेको छौँ। हाम्रो काठ चाहिँ के छ, हाम्रो काठ चाहिँ जङ्गलमै कुहिरहेको छैन। यो अहिले फास्ट ट्र्याकमा आर्मी चिफले के कुरा उठाउनु भयो भने एक वर्षमा 9वटा रुख पनि काट्न सकिएन होइन। अनि हाम्रो विकासका आयोजना कसरी हुन्छ, उनको यही कुरा थियो। यही कुरा हाम्रो अहिलेको वन 2-3वटा ठाउँबाट हाम्रो आयोजनाहरू चाहिँ अप्ठ्यारामा छन्। एउटा वन हो, अर्को पनि छ 65 करोड रुपियाँ हामीले खर्च गरेर एक वर्षमा 275वटा सांसदले जम्मा एउटा कानुन पास गरे होइन र। ऐ भर्खरै हामीले उठायौँ शासन व्यवस्थाका कुरा। तसर्थ यी सबै कुराहरू अहिलेको परिस्थिति हुन्। मैले यो परिस्थितिलाई चाहिँ 7वटा वाद अहिले यहाँ उठेको कुरालाई म अलिकति टिपोटै गरेर आएको छु। के कुरा बोल्ने त भन्दा मैले चाहिँ 7वटा वादभित्रबाट हेरेको छु। एउटा छ दक्षिणपन्थ र सत्ता केन्द्रित फाँसीवाद होइन। त्यसमा अहिले को छन् भन्दा शीर्ष पार्टीका शीर्ष नेता छन् होइन त, उहाँहरूको नामै त यहाँ किन भन्नु, तपाईँले बुझिहाल्नु होला। टाउकोमा झिङ्गा आए पनि दिल्लीलाई सोधेर मात्र हटाउने दक्षिणपन्थ फाँसीवाद अहिलेका शीर्ष 3 दलका नेताहरू र तिनका मतियारहरू चाहिँ यो वादभित्र पर्छन्। यो वादको मूल उद्देश्य के हो त भने जसरी भए पनि मिलेर भ्रष्टाचार गर्ने, मिलेर सत्तामा जाने, गठबन्धन गर्ने, अरूलाई आउन नदिने, एउटा वाद। दोस्रो वाद छ दास र रैतीकालीन सामन्तवाद भनेको कतिपय चाहिँ यो शासन प्रणाली फेलियर भएर हामीले नयाँ प्रणाली बनाइसक्यौँ पनि पुरानो प्रणालीलाई त्यसको त्यो लास भूत के के हुन्छ त्यसको आत्मा बोकेर हामी के गरेछौँ त्यो बोकेर हिँड्ने, त्योभन्दा बाहेक शासनको अर्को विकल्प छैन भन्ने अर्को वाद। तेस्रो वाद छ लोक रिझाइ र प्रिजमावाद होइन। सबै कुरा स्टन्ट मात्र गर्ने, मान्छेले जे रुझाउँछन् त्यो मात्र गर्दै जाने, त्यो पनि अतिवादमै देखिन्छ। अर्को छ चारमा एकदम जातीय अतिवादका कुराहरू छन्। अनि तन्त्र चाहिँ लोकतन्त्र, जहाँ धर्म र राजनीति, जहाँ धर्म र जातको कुरै हुँदैन, वर्गको कुरा हुन्छ, वर्गीय चिन्तन चाहिँ फिटिकै छैन, अनि त्यहाँ हामी जात र धर्मका कुरा चाहिँ सबैभन्दा प्रायोरिटीमा हुन्छ। जब राज्यको परिकल्पना हुन्छ त्यहाँ न जात हुन्छ न धर्म हुन्छ, खालि राज्य हुन्छ भन्ने मात्र बुझाइ चाहिँ हामीले पढेर आएका हौँ। र अहिलेको यो धर्म र धर्म धार्मिक राज्य त मैले अहिलेसम्म कुनै संसारमा देखेको जस्तो र मैले पढेको रिफरेन्समा छ जस्तो लाग्दैन। कि त्यो राज्यभन्दा अगाडि धर्म थियो, धर्मले मानिसका चाहिँ मूल्य मान्यता र व्यवहारलाई नियन्त्रण गर्थ्यो होइन भने जब राज्यको परिकल्पना छ, आधुनिक राज्य छ, त्यो राज्यभित्र धर्म छैन र राज्यको कुनै धर्म पनि हुँदैन र कुनै जात पनि हुँदैन। त्यो कुनै कुनै राज्यको भनेको वर्ग हुन्छ, त्यो वर्गका बारेमा मात्र हेर्नुपर्ने कुरा हो। अर्को छ मलाई लाग्छ, अर्को क्षेत्रीय पृथकतावादी छ फेरि, जस्तो एउटा तराई मधेस भनेको छ होइन, क्षेत्रीय पृथकतावादी अर्को वाद छ फेरि। अर्को बाँकी छ कम्युनिस्ट भन्ने, तर यान्त्रिक र जड सूत्रवाद के, जस्तो तीनजना कार्यकर्ता छन् अनि सधैँभरि त्यही पुरानो वाद भनिरहने, त्यही रट्याइ लगाइरहने हो। यी सातवटा वादभित्र यो नेपाल भन्ने देश रहेको छ, यसमा पनि हामी 3 करोड जनसङ्ख्या भन्छौँ। हाराहारी 1 करोडभन्दा बढी त विदेशमै छन्। अनि यसलाई प्रकृतिले चाहिँ यति धेरै स्रोत साधन दिएको छ, पिउने पानी, वन जङ्गल, जडीबुटी, त्यसको प्रोसेसिङ मात्र गरे पुग्छ, धेरै ठुलो केही गर्नु पनि पर्दैन। भारतबाटै र मेटेरियल लिएर आउने, भारतसँगै ऋण लिने, भारतकै प्रविधि किन्ने, अनि हामी भारतमै सामान बेच्ने, अनि उसले फेरि के गर्छ, उसको बजार चाहिँ उसले आफूले नियन्त्रण गर्छ फेरि, अनि जो उत्पादन गर्छन् ती चाहिँ फेरि सडकमा डुब्छन्, अनि राज्य त्यहाँ चाहिँ कहीँ हुँदैन। यही कुरा हामीहरू उखु किसानलाई पैसा नदिने, अनि फेरि प्रधानमन्त्री कृषि कार्यक्रममा कार्यकर्ताहरूलाई चाहिँ जिल्ला तहकालाई 5 करोडसम्म प्रत्येकलाई दिने कि हामी यो खालको अभ्यास गरेका कारण हो पुरानो दल र व्यवस्थाहरू अनपपुलर भएको। अब अन्तिममा भन्नुपर्दा चाहिँ मलाई लाग्छ यो चाहिँ अहिले मैले परिस्थितिलाई भने एउटै कुरा के भने पर्यावरणमा आधारित अर्थव्यवस्थामा नलाग्यो भने मलाई एकजना मानिसले देखाइदिनुहोस् यो देश वन जङ्गल पिउने पानी जडीबुटी र गिटी, यसलाई फेरि गिटी भन्ने बित्तिकै चुरेको कुरा ल्याइहाल्छन् कि चुरे बाहेकको हामीसँग महाभारतमा यत्रो धेरै प्रकृतिले दिएको यति अथाह हामीसँग चाहिँ स्रोत छ। त्यो स्रोतलाई 10 वर्षभित्र प्रयोग गरेन भने के हुन्छ, फेरि भारतले पनि प्रयोग गर्दैन। भारतले हाम्रो चुरेको गिटी किन लिएको भन्दा उसको मध्य प्रदेशको त त्यति धेरै छ नि त उसको भण्डार, उसलाई डिस्टेन्स नजिक भएको हुनाले मात्र उसले के हो प्रयोग गरेको हो। त्यसपछि अब यसको अन्तर्राष्ट्रिय बजार कि चिन हो कि नभए कि चाहिँ हाम्रो अरब हो, त्यसको विकासका लागि चाहिन्छ, त्यसका लागि हामीसँग रेल चाहिन्छ। अब रेल कुटनीतिक कुराहरू त अब अलिकति जियो पोलिटिक्समा जानुपर्छ। नेपाल अहिले के छ भने हाम्रो चाहिँ भारत र चिनको चाहिँ दुईटा चेपमा छौँ भन्छौँ हामी, होइन, दुई ढुङ्गा बिचको तरुल भन्थ्यौँ। कतिपयले फेरि यसलाई पपुलिस्ट कुराको रूपमा चाहिँ दुई देशको ब्रिजको रूपमा पनि कुरा गरे। तर हामी अहिले त्यो परिस्थितिमा पनि छौँ कि छैनौँ? भर्खरै भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको कन्टेक्स्टलाई हेरेर भन्ने हो भने हामी कहाँ छौँ हामीले बुझेकै छौँ। 5 करोड रुपियाँ भारतीय दूतावासले खुलमखुला प्रयोग गर्ने कुरालाई 20 करोड रुपियाँ जब पुऱ्यायो नि उसले, त्यो पुऱ्याएपछि एउटा दलहरू बोलेनन् सुरुमा, किनभने दल र दलका कार्यकर्तालाई त एकचोटि दूतावास गएर भन्ने बित्तिकै 5 थियो 4 चोटि भन्नुपर्ने एकैचोटिमा आउने भयो भने ऊ त्यसै खुसी हो। किनभने अहिले हामीले भन्यौँ नि 27,000 पे स्केलभित्र छन् भन्ने चाहिँ एउटा डेटा राखेको छ, त्यो पनि अधिकांश कर्मचारी र लगायतकाहरू छन् भन्ने छ। अब अर्को पछिल्लो समय इन्डो पेसिफिकभित्र आइरहेको छ, किन अमेरिकाको भूमिका कम छ भन्दा एमसिसी किन अप्ठ्यारोमा छ भन्ने कुराहरू पनि छ। हाम्रो पानीको कुरा उठायो भने राष्ट्रता गइहाल्छ, तर हामीले पानी नै भारतले प्रयोग गर्नुपर्ने हो। र भारतीय वेबसाइटमा तपाईँले नै हेर्नुभयो भने उसको जल तथा प्रकोप मन्त्रालयको वेबसाइट हेर्नुभयो भने बाई 2028 मा भारतमा चाहिँ हाराहारी दक्षिण भारतको मूल चाहिँ पानीको 3 महिनाको पानी चरम पानी सङ्कटमा 30%, हाराहारी 30% जनसङ्ख्या चाहिँ पिउने पानी सङ्कटमा पर्दैछन्। तपाईँले समाचार सुन्नुहुन्छ, यो अबको ड्राई सिजनमा 3 महिना दक्षिण भारतमा धेरैवटा स्कुल कलेजहरू बन्द हुन्छन्, इन्डस्ट्री बन्द हुन्छन्, त्यो पिउने पानीको सङ्कटका कारण हो। अब हामी भन्छौँ हामीले अहिले ऊर्जामा सम्झौता गऱ्यौँ, हाम्रो र भारतीय ऊर्जाको फरक एउटा फिचर छ, त्यो के हो भने हामीलाई यो जाडो महिनामा धेरै ऊर्जा चाहिन्छ होइन, हामीलाई अहिले धेरै ऊर्जा चाहिन्छ, भारतलाई गर्मी महिनामा चाहिन्छ त्यहाँको टेम्परेचरका कारण। भारतलाई जुन बेलामा धेरै ऊर्जा चाहिन्छ त्यो बेलामा हाम्रो खोलाको छ नि रन अफ the रिभरको बिजुली खेर गइरहेको छ। सबैभन्दा दुःखको कुरा, जुन बेला भारतलाई चरम ऊर्जा आवश्यक पर्छ त्यो बेला हाम्रो धेरै उत्पादन हुन्छ, तर त्यो चाहिँ के छ भन्दा हाम्रो उत्पादन खेर गइरहेको छ। तसर्थ यो ऊर्जाले चाहिँ ऊर्जा सम्झौताले त्यसमा चाहिँ फाइदा हुनसक्छ। यसमा अब मलाई लाग्छ एउटा पेन सरकारी कार्यालयले किन्दा 10 रुपियाँमा पाउने पेनलाई कति लिन्छ भने त सबैलाई थाहा छ। यो ऊर्जा भनेको यति लामो सम्झौता गर्ने, यति ठुलो धनराशिको प्रयोग गर्ने ऊर्जा कसरी सम्झौता हुन्छ भन्ने कुरा चाहिँ ऊर्जा लिने मात्र कुरा होइन, ऊर्जाको दरको कुरा छ नि त। तसर्थ एउटै कुरा के हो भने हाम्रो ऊर्जा पहिले सुरु हामीले उत्पादन, हामीले उपभोग गर्नु पर्यो। त्यो कुरामा चाहिँ फेरि विद्युत प्राधिकरणले चासो दिएको छैन। त्यो।
त्यो के हो भने इन्डक्सन। हामीले ग्यासलाई छ नि कम्तीमा ग्यासको आयात घटाउन खालि हामी केमा जोड दिइरहेछौँ भन्दा अहिले चाहिँ सबै यो इलेक्ट्रिक भेहिकल, किनभने त्यो गाडी ल्याउँदा ठुलो कमिसन आउँदो रहेछ भनेको यो कुराहरूमा चाहिँ पत्रकारहरू हामी सबैले सबै पार्टीको कन्सर्न हुनु पर्यो। जब यी सबै कुरा गर्यो भने चाहिँ त्यो अहिले भन्नुभएको हाम्रो पार्टी नेपाल भन्ने छ नि, त्यो दुईवटा उहाँको पार्टी बिचको पार्टी भन्ने चाहिँ उहाँको भयो, त्यो हाम्रो पनि हाम्रै भयो, नेपाल पनि देश भयो के। त्यसो हुनाले उहाँले राख्नुभएको नाम र यो पार्टीहरूको काम यी कुराहरू छोयो भने चाहिँ सान्दर्भिक छ, अन्यथा के हुन्छ भने यो हाम्रो पार्टी नेपाल भन्ने अर्को एउटा पार्टीको रूपमा खडा चाहिँ हुन्छ हैन। अब नयाँ पार्टी भनेर आयो नि, नयाँ सबै पुरानो एजेन्डा बोकेर नयाँ पार्टी कसरी हुन्छ? जब पर्यावरणमा आधारित अर्थव्यवस्थामा आधारित राजनीतिक व्यवस्था स्थापित नगर्यो भने चाहिँ नयाँ पार्टी हुन्छ, होइन भने कान्छो पार्टी हुन्छ। मेरो उहाँलाई सुझाव, यो कान्छो पार्टी होइन, नयाँ पार्टी बन्नलाई यो एजेन्डाहरू तपाईँको दस्तावेजमा राख्नुहोस्, यसलाई जनता माझमा लैजाउँ, यसलाई चाहिँ अगाडि लिएर जाने हो भने पक्का पनि यो हाम्रो पार्टी नेपालै बन्छ। हाम्रो पार्टी बन्छ बन्दैन थाहा छैन, हाम्रो नेपाल चाहिँ पक्का बन्छ भन्दै सम्पूर्ण पत्रकार लगायत मलाई यो स्टेज दिनुहुने सबैलाई हार्दिक धन्यवाद। धन्यवाद।
धन्यवाद आदरणीय विष्णु पौडेल सरलाई। हामीलाई आफ्नो सारगर्भित सुझाव सरसल्लाह दिएर आफ्ना मन्तव्यहरू यहाँ राख्नुभएको छ। यसको लागि।
यस सभाका सभा महोदय, सभा अध्यक्ष महोदय र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार र अतिथिगणहरू र पत्रकार बन्धुहरू र यहाँ उपस्थित हुनुभएका, भेलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पिल्सिएका यो देशमा पीडितहरू, किनभनेपछि हामी पीडित हुँदै आएका छौँ र हामी पीडित भइरहेका छौँ। तर यसको निकास के छ त भन्दाखेरि निकासको लागि हामीले एउटा नयाँ पार्टी गठन गरिराखेका छौँ, जो हामीले चाहिँ यो हाम्रो पार्टी नेपाल भन्ने एउटा पार्टी घोषणा गरिराखेका छौँ। र यो पार्टीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यसमा किनभने अब हामी यसरी पिल्सिएर, यसरी दबेर, यसरी पिल्सिएर बस्नु उपयुक्त छैन। त्यसको लागि हामी चाहिँ निस्किनुपर्छ आफै। अनि अब हामीले एउटा बिउ रोपेका छौँ, यो बिउको तर्फबाट यो वृक्षारोपण गरेका छौँ, यसको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै welcome गर्दछौँ। किनभनेपछि हजुरहरू जस्तै युवाहरू र अनि बुद्धिजीवी वर्गका र अनि किसान मजदुरहरू एकता भएर आज अब यो सङ्गठन अगाडि बढाउँदै देशमा परिवर्तनतिर उन्मुख गराउँदै अगाडि बढ्नुपर्नेछ भन्ने मेरो धारणा छ। यसकारण हामी हजुरहरूलाई स्वागत गर्दछौँ। हजुरहरू यहाँ उपस्थित भएर हाम्रो भनौँ सभालाई बनाइदिनु भयो, अनि सभालाई अनि ऊ बनाइदिनु भयो, अनि शोभायमान बनाइदिनु भयो। त्यसकारण हामी साह्रै खुसी छौँ। त्यसकारण अब के छ भनेपछि अब हामी जसरी भए पनि सशक्त सङ्घर्षको रूपमा हुन्छ अथवा चाहिँ स्थानीय निकायमा गएर सङ्गठन गर्दै अगाडि बढ्ने हो। त्यसकारण हजुरहरूलाई यो कुरा अनि दर्शाउँदै हाम्रो सङ्गठनमा आबद्ध हुन अनुरोध गर्दै म स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।